उसको जोटा कता छ होइन?
यहाँबाट तलबाट खिच,
ओइ त्यो अर्काले बनाएको जोटा त्यो
यहाँनिर आउन। म अहिले म मायाको लागि अनि साथ साथ हैन Maya, love you Maya, love you Maya, love you Maya.
Tamang
हिउँ परिरहेछ तर हाम्रो केटाहरू चाहिँ यसरी नाचिरहेछ है गाइजहरू।
छौ न अरे,
अनि देखाइरहेको छु क्या, यी हिउँ पनि परिरहेछ।
यहाँ नजिक आएर देखा न, गीत भएन नि त।
ए हो ए हो, ल मैले भने ए हो।
ए हो,
कहाँबाट खिच्नु
आँखा हेर्नु न।
वा मैले लाखोदाहरूको फोटो हेर्दाखेरि त्यहीँ जस्तो लागेको थियो क्या। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फेरि, सिसैको गोलीले माया बस्यो त्यो मिठो बोलीले।
It's has copy for Sangam because he's a but slowly. Cheers. मुख लगाइसक्यो।
Cheers Cheers हो चेयर्स।
Cheers. Cheers.
जे भए पनि छैन तर पुरै तितो हुने गरी हालेछ म्या।
यो तिम्रो सनीले हार्ड कपी दिएको नि त।
मान्छे निकालो कफी निकालो खाँदैछौँ। ओके गाइस, अब हामी हिँडेको, बाई बाई। अब
सबैले मिङमार ब्लगलाई सब्सक्राइब गरौँ भनौँ त।
सब्सक्राइब गर्दै मेरो अफिसियल ब्लगलाई है।
ल सबैजना मिङमार अफिसियल ब्लगलाई सब्सक्राइब गर्ने है त।
गुड मर्निङ फ्रम सहरसा बेनी। हामी आज सोलुखुम्बुको दुधकुण्डा यात्राको हामी तेस्रो दिनमा छौँ, 3 डेज। अनि यहाँ हेर्नु ल, यहाँ चाहिँ यस्तो ठाउँमा हामी बसिरहेको छौँ। यहाँ एउटा मात्र होटल रहेछ, बसिरहेको छौँ। अनि त्यहाँ हिमालमा चाहिँ पुरा घाम लागिसक्यो होइन, पुरा यति धेरै चिसो छ, चिसो छ। म चिसोको वर्णन गरेर म सक्दै सक्दिनँ। अझ हामी त्यता हाम्रो डेस्टिनेसन चाहिँ माथि नै हो, त्यही भएर हामी जाँदैछौँ। ओ याङमाङलाई मालो गयो, याङमाङमा छ माटो न हिमाल सेतो देखिरहेको छ। हामी त्यो हिमालको फेदमा पुग्ने हो। अब हामी रेडी भयो माइने गेल पो।
Yes guys, good morning from Dudhkunda. अहिले हामी चाहिँ
यो सहरसा बेनी हो, दुधकुण्ड अब जाने हो।
दुधकुण्ड मुनि हो नि त, अझै नि दुधकुण्ड मुनि आइसकेको छौँ। अनि अब एकछिनपछि चाहिँ हामी माथि दुधकुण्डमा पुग्नेछौँ गाइस, हेर्दै गर्नु होला है। धेरै चिसो छ, चिसो छ, चिसोमा हामी अब जाने हो नि त।
पुरा खुट्टाहरू कक्रेर यस्तो भएको छ, पुरा घामहरू लागेछ होइन, घामहरू यता आइपुगेछ। अब हेर्दै जाउँ, घामहरू आएको छ। यी यस्तो पुरा पमक, यो तुसार भन्छ होइन, तुसार बसेछ यता।
ऊ त्यो जम्प्याङहरू नि हो।
ए जम्क्याङ त्यही हो कि के हो है त्यो दाइले भनेको है। यी पुरा यस्तो आइस भएको छ। ए हेर त सिसा गाइस, उकालोमा मजाले सास बढेर श्वास हुँदो रहेछ, त्यहाँसम्म चाहिँ ठिकै हुँदो रहेछ होइन। अनि यो खोलाहरू खोला देखिरहेछ मजाले, पुरा यस्तो आइसहरू जमेछ हेर्नु, पुरा यस्तो खप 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 गइरहेछ।
गाइसहरू मेरो भाइलाई बिहान बिहानै लेक लागेको छ कि होइन, त्यही भएर बिहानदेखि अलि हिँड्न मन गरेको छैन कि। के भयो,
बिस्तारै हिँडेको क्या, सास हुँदो रहेछ धेरै हिँड्यो भने
लेक लागेको त होइन नि?
होइन।
कने कने मलाई त शङ्का लागिसक्यो त यार, तिम्रो इनर्जी देखेर मलाई शङ्का लागिसक्यो।
होइन मैले तिमीलाई के थाहा, मलाई उकालोमा हिँड्नुको पीडा।
अँ थाहा हुँदैन मलाई।
मलाई यहाँ मान्छे नल्याए उकालो भने यस्तै हुन्छ।
थत्, त्यो तिमी त फटा रहेछ यार। हिँड जाउँ, के हुँदैन, एक उकालो त चढ्छ, त्यसो भए लेक उकालो चढ्छ भने होइन।
गाइस अहिले चाहिँ हामी चाहिँ दुधकुण्डको मुनि बेस क्याम्पमा आइसकेका छौँ। बेस क्याम्प मेरो सँग बिसाइसक्यो अघि नै। हामी बसेको चाहिँ उति पारी है, त्यहाँबाट कटिसक्यौँ। अघि 7 बजी हिँडेको, 30 मिनट भइसक्यो। 30 मिनटमा यति उकालो मात्र चढिसक्यौँ भर्खरै। अब 30 मिनट भइसक्यो।
30 मिनट भइसक्यो हामी हिँडेको धेरै हिँडेको छ नि 30 मिनटमा।
कहाँ धेरै ऊ त्यहाँ।
सास चढ्ने कि गाह्रो छ यार, गाह्रो छ।
Hello, let's move. Guys हिमालको छेउमा पुगिसक्यो, तर हिमालको छेउ कहिल्यै पुग्दैन। यहाँबाट पनि हतिएर अर्को डाँडा निस्किन्छ होइन, त्यहाँ पुग्यो फेरि अर्कै डाँडा निस्किन्छ। ल्याइनु थाकिसक्यो। यस्तो गरेर उयो निकाल्नु नि ठ्याक्क उयो निस्किन्छ। ओके डन
केटाहरूको फोटो हेर्दाखेरि त्यहीँ जस्तो लागेको थियो क्या, त्यही हिमालहरू। अहिले माथि चढिन्छ, मलाई चार्ज कति छ हेर गोप्रोको।
गाइस, हामी चाहिँ आइसक्यौँ ऊ त्यहाँ माथि हिमाल आइसक्यौँ होइन। अब गोप्रो यसले अब समाइहाल्छ, अब माथि गोप्रो यसले हालाउँछ। अब
अनि तिमीले समाउँदा नि भइहाल्यो। केले पुरा हेरे तिमीलाई दुधकुण्ड
यसले पुरा दुधकुण्ड, यसले पुराको, यसले यहाँ खाएको यहाँ गयो नि, यहाँ खुट्टामा पस्यो, खुट्टामा बस्यो नि, पुग्दैन त नि।
है? अँ देखाउँदा चाहिँ मजाले तिम्रो बुँदे पेट त्यो नलुकाइकन च्याप्पै छोड। महिना त्यहाँनिर बसेर ऊ चाहिँ यो कपडा फेरिरहेछ होइन, तिम्रो अझै
म माथिबाट फर्किन्छु ल।
ल
हाई औ दुइटा हिमाल देखियो बिचबाट। आमा अझै अर्को डाँडा आएको, कति बेला कटिसक्नु यार, ओइ नसक्नु यार। आमा हो, त्यहाँ अर्को डाँडा निस्किसक्यो। आयो एकछिन बसौँ, केटाहरू पनि पर्खिनु पऱ्यो नि त यार।
हो भयो, ल आउनु। यहाँबाट माथिसम्म खिच्दिनँ मेरो ल।
यसो छ गाइस, यताको वेदर पुरै घाम लागिरहेछ आज, मौसम पनि साथ दिइरहेछन् होइन। 7 बजी हिँडेको 2 घन्टा भइसक्यो यार, पुग्दै पुग्दैन। यहाँबाट अघि यो डाँडा देखिरहेको थियो, अब फेरि अर्को डाँडा निस्किसक्यो यार त्यहाँ। त्यसलाई कति बेला त्यसलाई छिचोलेर माथि पुग्ने यार। तल हुँदैन, 4030 मिटर अग्लो भन्ने देखाइरहेको थियो, त्यहाँबाटै हिँडेको 2 घन्टा जति भइसक्यो यार। केटाहरू सबैलाई समस्या आइरहेछन्, टाउको दुख्ने, हिँड्न नसक्ने, सास बढ्ने यही छ है। तर यो हाम्रो एपट चपट हाम्रो 2-3 दिनको प्लान हो नि त, दसैँमा यसो टुर हान्नु भनेर दुधकुण्ड आज सकाएर आउने हो। हेर्दै गर्नु होला गाइस, यस्तो छ प्रभाव।
दाइ बस्नु यार मासतिर।
थाक्यो यार, थाक्यो होइन, सास फेर्ने गाह्रो होइन त।
एकदम एकदम।
कहाँनिर त्यहाँ हो कि हो है ताल चाहिँ, कहाँ रहेछ ताल चाहिँ?
ताल त्यहाँबाट चिसोले जाने होला नि त।
ओ हिमाल चिसो हेर्दा फोटोमा चाहिँ हिमाल देखेँ मैले।
अनि त्यो बिचमा छ जस्तो लाग्यो तर। ओके, घामको किरण लाग्दो रहेछ। च्याङमा तल बसिरहेको छन् थाकेर उसलाई होइन। हामी चाहिँ यहाँ गोस्ट लेकमा आइसकेको छौँ। यो चाहिँ हो दुधकुण्ड है। यो हिमालको नामै थाहा छैन, अब दुधकुण्ड यो चाहिँ गोस्ट लेक भन्छ होइन। यहाँ भूत पनि कराउँदो रहेछ, अघि कराउँदै रहेछ।
सधैँ कहाँबाट चढ्यो?
त्यहीँबाट आउनु सिधै। अब यहाँ कफी बनाऊ खाउँ।
माथि पो जानुपर्ने रहेछ यार, हामी त माथि जानु पर्यो नि त है।
ए ताल चाहिँ ठुलै छैन त होइन त?
You most welcome.
चाहिँ यो सब यो यस्तो कुहिरोले ढाकेछ क्या, केटाहरू फोटो खिच्दैछ। अनि यो सब कुहिरोले यसरी ढाकेर हिमाल चाहिँ सब ढाक्यो।
ओके ब्रदर,
अनि त्यो के फोटो खिच, फोटो फोटो हो त्यसरी राखेर फोटो खिच। फोटोग्राफर हुने लक्षण हो त्यो भनेको। हेर ओइ डङ डङसिन त्यहाँदेखि
ओइ नबर्क है एकछिन।
ओइ खे ओइ यो माथि चरा चरा मिन्नु मन छ भने न यी यो समाउ, यी समाउने हातले समाउ न, कस्तो मुला
सिकाउनु पर्छ दाइलाई। दुईवटा दाउरा फटाएको त तिमीभन्दा अगाडि।
आइसक्यो दुधकुण्ड लेकमा चाहिँ आइसक्यो।
यो है। यस फोटो त खिचौँला नि एकछिन।
फोटो कसरी खिच्ने अब? यहाँनिर जानु पर्ने। ल भिडियो बनाउनलाई त त्यो गर्नुपर्ने रहेछ गेल्मो।
ल ल ल पठाऊ, त्यहाँबाट सट्टै पठाउ त स्याहार उयो
ल त्यो। ओहो यार, अति बबालियो रहेछ नि त तरिका।
यता हो, त्यहाँबाट यता चाहिँ पठाउ न।
हुनु पर्यो नि त नि।
सिनेमेटिक त यो नि त।
यसमा सिनेमेटिक गरेर फोनमा सपोर्टै गर्दैन। आम्मा बाबा पुरा यस्तो छ यहाँ चाहिँ, पुरा यो ताल रहेछ क्या, माथि हिमाल सब ढाकेछ। पुरा यसो गर्नुपर्छ। अनि म चाहिँ त्यो ऊ खिच्नको लागि हिँडेको, केटालाई यो माथि आइस पठाउने रे। पठाउ पठाउ ल, खाऊ त ल, खाऊ ल।
भयो, मिठो छ।
अब क्रुक क्रुक क्रिका चाहिँ देखाउ त यहाँ, ल खाऊ।
मिठो छ।
चिसो चाहिँ खानै सक्ने हो यार केटा। गेल पनि खाने, फेरि खाउनु।
ल ल अब कस्तो है, कस्तो पावरले चिप्लेर जाँदो रहेछ नि।
त्यही त केटाले खायो, म पनि खाइहेर्छु ल। अब
मिठो छ है।
मिठो त छ कि, तर
चिनी चाहिँ अलिक कम कम लागेछ क्या। चिनी चाहिँ अलिक कम भएको छ। चिज चाहिँ मिठै हो, चिनी चाहिँ कम लागेछ क्या।
लास्ट चिसो क्या।
डाँडामा भन्ज्याङ रेशम फिरिरी, सानोमा सानोमा सानो गाईको बाछो बिरैमा राम राम, सानोमा सानो गाईको बाछो बिरैमा राम राम।
तिमीलाई मैले ताकेको होइन, अरू माया।
भन्दै जाम रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। योसँग अर्को मिल्ने कुन गीत छ नि? मर्यो सिसैको गोलीले, सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले। अब चरी उड्यो बादल थुन, चरी उड्यो बादल थुनलाई, म बसेको रेललाई गुड्यो, कान्छी बसी एक्लै रुनलाई। म बसेको रेललाई गुड्यो, कान्छी बसी एक्लै रुनलाई।
झुटो होइन यो कुरा साँचो छ, मन मिल्ने मायाको खाँचो छ।
झकमक फुल फुल्यो वनभरि, चारैतिर माया मनभरि।
पिरतीको हिसाबमा बात लाग्ला बात लाग्ला, मिलाइ हाल 10% भ्याट लाग्ला।
ल है गाइज, अब चाहिँ लगभग अब चाहिँ हामी रिटर्न ब्याक जाँदैछौँ सोलु सल्लेरी। आज हाम्रो के भन्छ टार्गेट होइन, टार्गेट भन्छ के भन्छ डेस्टिनेसन।
गन्तव्य
हाम्रो गन्तव्य चाहिँ त्यहाँ सल्लेरीसम्मको हो। तर यहाँ कति 12 बज्न लाग्यो होला है।
12 बजी, यही 11 ट्याक्कै 11
खोइ यहाँ घडी देखाउ त,
11:20।
11:20 भइसकेछ। अब त्यसपछि हामी टुङ टुङ लगाएर कुद्ने हो।
यस्तोमा आएर यस्तोमा आएर यस्तो बनाएर पछि कम्प्लिट त आउँदैन नि।
चिनी सबै हालेको आउँदैन। अनि हामीले फोहोर फाले पो। लु छिटो बनाऊ है, फेरि चिसो लाग्यो।
के हो त्यो चाहिँ? यो कफी खान्छौँ।
ए हेरेर टोलाउँछु photo.
Cheers. It's for you. Okay, thank you so much. It's our copy for Sangam because he's a but slowly. Cheers. मुख लगाइसक्यो।
Cheers Cheers हो चेयर्स।
Cheers. Cheers.
जे भए पनि मलाई चेयर्स गरे भएन।
झुट लाख होइन, झुट लाख होइन। अनि
कफी चाहिँ हालेछ होइन, तर पुरै तितो हुने गरी हालेछ।
यो जति पछि पो सर्ने यसले घाट कफी दिएको नि त।
मान्छे निकालो कफी निकालो खाँदैछौँ। यो चाहिँ हाम्रो अब डस्टबिन खोजेर डस्टबिनमा लगेर फाल्छौँ हामी। यहाँ हाम्रो केटाहरू प्याक गर्दैछ। ऊ एउटा चाहिँ अझै बच्चा जस्तो खेलिरहेछ, त्यहीँ बस्छ। माया, यो चाहिँ तिम्रो र मेरो मायाको लागि अनि साथ साथ होइन सधैँभरि साथै रहनको लागि। अब मेरो माया चाहिँ को हो त्यो चाहिँ हेर्नेलाई थाहा पाउलो मैले कसको लागि गरेको हो भनेर है। I love you Maya, love you Maya, love you Maya, love you Maya.
Pass, तिमी पास भयो अब यो माथि नराख।
मेरो माया, म कसलाई सम्झिरहेको छु ल। I love you Maya
Tamang.
Tamang Rai. Video नखिचेको जस्तो हिँड्ने क्या।
मैले जान्दिनँ र।
ल अहिले त हामी फर्केको छौँ नि त होइन गाइज।
हो
के भनेको डक्टर, मैले सबै केटीहरू मनपर्छ, जिउँदो चाहिँ हुनु पर्यो भन्थ्यो।
गाइस, हामी फर्किसक्यौँ अहिले माथिबाट।
हो त्यसरी हो खिच्ने। ल हो ल हो ल हो काले
गाइस फर्किसक्यौँ अहिले हामी चाहिँ। गाइस अहिले हामी चाहिँ दुधकुण्डबाट फर्किसकेका छौँ होइन सबैजना।
ल हो।
आजको ट्राभल हामीले यहीँ माथि इन्डिङ गऱ्यौँ, त्योभन्दा माथि जान सकेनौँ होइन, कुहिरो सुइरो सबै लाग्यो।
आँखामा छायो मोहनी लायो मन चोर्यो सुटुकै।
त्यही अब चाहिँ हामी चाहिँ यसलाई चाहिँ अब चिल पारेर सबैजना छिट्टै फर्केर सलेरी पुग्नेछौँ।
हामी बसेको होटल देख्यो देख्यो देख्यो।
आमा तल पो पुग्नुपर्छ त यार। ओ यहाँबाट देखिँदैन, अझै तल पुगिन्छ, अझै 1 घन्टा लाग्छ। ल भयो यार।
ल ल ल
कतै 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 ल ल ल
ल ल।
मुभ मुभ मुभ।
के भयो पुरा हेऱ्यो त मोरी लाएर
तिमी हेर्छौ कि भनेर जाउँ।
है। लास्टै
लास्टै सार्यो यार। दुई थ्याप त वो लास्टै सोच्ने यार।
कोरेका खतरा कोरेका रि ठिली छ
जे पिएस यार त्यसलाई हेर नि त्यहाँ
किन यार
हेर्न लाग्दो रहेछ यार।
त्यसै अहिले पानी पहिरा पो त अस्तिको के भएको थियो
अस्ति त यस्तो यस्तो हो।
ए हो स्याङस्याङ ट्याङस्याङ गरेर हिँड्यो
अनि कम्पिजो बनायो है।
मलाई ड्याङ्ग्रे जस्तो के पाल्ने जस्तो के
को
यो जुत्तालाई मैले बानी पार्नलाई त नि मैले यति धेरै ठुलो आँट गरेर
हामी चाहिँ जुन बेसी रे दुधकुण्डबाट फर्किसक्यौँ होइन। अनि हिजो राति चाहिँ हामी यो होटेलमा आएर बस्या हो। यो चाहिँ सर बेनी होटेल हो अरे होइन। होटेलको नाम बिर्सिहालेँ मैले, अब केही फरक पनि पछि आउँदा तपाईँहरू आउनुहुन्छ भने यो होटेलमा आउनु होला होइन। यस्तै छ। अब माथिको वेदर अलिकति धुमो भइसक्यो, चिसो छ, इन्जोय गर्नु होला।
चिलाप लो नि उकुर्जी हुङ्गी लुङ् तक्सुर चिलाप चुङ्दी चिलामा छ
थाप्दैछु त यहाँ।
म ठाउँ न पुरा हिउँ परिरहेछ, हिउँ परिरहेछ। यी बिचराहरू हेर, हिउँ पर्यो, हिउँ पर्यो गाउँले हो, हिउँ पर्यो, हिउँ पर्यो,
परेछ। ओइ घुमाएर त साँच्ची पऱ्यो यार।
हिउँ पर्यो, हिउँ पर्यो। दावाको इच्छा पुरा गरे ल। हिउँ पर्यो, हिउँ पर्यो, है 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 है। नाच गेलु तिमी नि। हिउँ पर्यो, हिउँ पर्यो।
एकछिन म यो लाउँछु है।
कहाँ थियो फुल कि फुल थुङ्गे रानी, पुतली जै नानारङ्गी, कट्टकै मन खानी लै लै, कट्टकै मन खाने, कट्टकै मन खाने। हिउँ परिरहेछ तर हाम्रो केटाहरू चाहिँ यसरी नाचिरहेछ है गाइजहरू। ए हो, ए हो, ए हो।
ओइ लोकेसन यहाँ देखाऊ, लोकेसन कहाँ छ देखाउ न यार।
अनि देखाइरहेको छु क्या, यी हिउँ पनि परिरहेछ।
यहाँ नजिक आएर देखा न, नजिक आएर देखा न, म फेरि पसेँ यार।
कस्तो मलाई देखेको छ भन्दा लु नाच न नाच लु छिटो। यो सानो बेनी भन्ने ठाउँमा हो। अहिले चाहिँ लगभग 2 बजिसकेको छ, तर पनि यहाँ हामी यहीँ नाचेर बसिरहेछौँ। नाच न नाच, के हो?
गीत भएन नि त।
ए हो, ए हो, ल मैले भने ए हो, ए हो।
ए हो यार नाङ्मा यो
हिउँ पऱ्यो फुरुरु मैचाङ माथि माथि खुम्बु लेकमा, तिमीलाई लिन म आउँछु चौरी चढ्ने बेगमा। हाई चुन्दी छु, चुन्दी छु होइन यागिनी हौ। हाँ हाँ, यो सबै हेर, हामी सबै थाकेर, हामी सबै यसरी थाकेर यसरी बसिरहेछौँ। ओइ द्याल हो, द्याल हो नि मोटे जब टाङ्गाल टाङ्ने।